नमस्कार, आज मिति 2081 साल बैशाख महिनाको 23 गते आइतबार। सुरु गरौं ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, मनमा नचाहिने विचारले कब्जा गर्न सक्छ। आफूलाई शारीरिक व्यायामको आनन्द लिन अनुमति दिनुहोस्। निष्क्रिय दिमाग शैतानको घर न हो। अचानक तपाईलाई पैसा आउनेछ जसले तपाईको खर्च आदिको ख्याल गर्नेछ। बच्चाहरूले उनीहरूका उपलब्धिहरूमा गर्व महसुस गराउनेछन्। आफ्नो रोमान्टिक विचारहरू सबैलाई बताउन नदिनुहोस्। वृष राशि, तपाईको बच्चाको प्रदर्शनले तपाईलाई ठूलो खुसी दिनेछ। तपाईले कमिसन, लाभांश वा रोयल्टी मार्फत लाभ उठाउनुहुनेछ। आफ्नो परिवारसँग असभ्य व्यवहार नगर्नुहोस्, यसले पारिवारिक शान्तिमा खलल पुग्न सक्छ। तपाईले आज आफ्नो प्रेमीलाई आफ्नो हृदयका भावनाहरू व्यक्त गर्न आवश्यक छ, न कि भोलि धेरै ढिलो हुनेछ। मिथुन राशि, आज शान्त र तनावमुक्त रहनुहोस्। अचानक तपाईलाई पैसा आउनेछ जसले तपाईको खर्च र बिल आदिको ख्याल गर्नेछ। स्थिति नियन्त्रणमा राख्न आफ्नो भाइको सहयोग लिनुहोस्। विवादलाई बढी महत्त्व दिनुको सट्टा मैत्रीपूर्ण ढंगले समाधान गर्ने प्रयास गर्नुहोस्। प्रेम यात्रा रमाइलो तर छिटो हुनेछ। जसका परिवारका सदस्यले आफ्नो परिवारका सदस्यलाई पर्याप्त समय नदिने गुनासो गर्दछन्, उनीहरूले आज आफ्नो परिवारका सदस्यहरूलाई समय दिने सोच्न सक्छन्। कर्कट राशि, आफैलाई सुधार गर्ने प्रयास गर्दा एक भन्दा बढी तरिकामा भुक्तानी हुनेछ। तपाई राम्रो र अधिक आत्मविश्वास महसुस गर्नुहुनेछ। तपाईले आफूलाई रोमाञ्चक नयाँ परिस्थितिसँग फेला पार्नुहुनेछ जसले तपाईलाई आर्थिक रूपमा फाइदा पुर्याउनेछ। घरमा आनन्दको वातावरणले तपाईको तनाव कम गर्नेछ। तपाई पनि यसमा पूर्ण रूपमा सहभागी हुनुहुनेछ। सिंह राशि, रचनात्मक शोखहरूले आज तपाईलाई आरामको अनुभूति गराउनेछ। तपाईले जीवनमा पैसाको महत्त्व बुझ्नु भएको छैन, तर आज तपाईले पैसाको महत्त्व बुझ्न सक्नुहुन्छ। न कि आज तपाईलाई धेरै पैसा चाहिन्छ, तर तपाईसँग पर्याप्त पैसा हुने छैन। ज्ञानको लागि तपाईको तिर्खाले तपाईलाई नयाँ साथीहरू बनाउन मद्दत गर्नेछ। प्रेम यात्रा रमाइलो तर छोटो हुनेछ। दिनको सुरुवात थोरै थकान हुन सक्छ, तर दिन बिस्तारै राम्रो नतिजा प्राप्त गर्न थाल्नेछ। दिनको अन्त्यमा तपाईले आफ्नो लागि समय पाउनुहुनेछ। कन्या राशि, आध्यात्मिकताको सहारा लिने यो उपयुक्त समय हो, न कि मानसिक तनावमा मुक्ति पाउन यो उत्तम विकल्प हो। ध्यान र योग तपाईको मानसिक शक्ति बढाउन प्रभावमा रहनुहुनेछ। आज तपाईको जीवनसाथीसँग तपाई भविष्यको लागि एक आर्थिक योजना बनाउन सक्नुहुन्छ र आशा छ कि यो योजना सफल हुनेछ। तुला राशि, आफैलाई सुधार गर्ने प्रयास गर्दा एक भन्दा बढी तरिकामा भुक्तानी हुनेछ। तपाई राम्रो र अधिक आत्मविश्वास महसुस गर्नुहुनेछ। चिनजानका व्यक्तिहरू मार्फत आम्दानीका नयाँ स्रोतहरू पाउनुहुनेछ। विवाहका लागि योग्य युवाहरूको सम्बन्धलाई अन्तिम रूप दिन सकिन्छ। एक मिठो मुस्कानसँग आफ्नो प्रेमीको दिन उज्यालो, रमाइलो यात्रा र सन्तोषजनक रहनेछ। वृश्चिक राशि, भुटेको खानेकुराबाट टाढा रहनुहोस्। यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो बहुमूल्य वस्तुको विशेष ख्याल गर्नुहोस्। त्यसो नगर्दा सामान चोरी हुने सम्भावना छ। साथीभाइसँग रमाइलो हुनेछ, तर धेरै पैसा खर्च नगर्नुहोस्, नत्र तपाई खाली गोजी लिएर घर पुग्नुहुनेछ। आज तपाईले आफ्नो प्रियजनको फरक दृष्टिकोण देख्न सक्नुहुन्छ। आज तपाईले घरमा केही पुराना वस्तुहरू फेला पार्न सक्नुहुन्छ। धनु राशि, तपाईको ऊर्जा स्तर उच्च रहनेछ। तपाईले आफ्नो पेन्डिङ कार्यहरू पूरा गर्न यसलाई प्रयोग गर्नुपर्नेछ। तपाईले आज राम्रो पैसा कमाउनुहुनेछ, तर खर्चमा वृद्धिले तपाईको लागि बचत गर्न अझ गाह्रो पुर्याउनेछ। परिवारजनसँग सामाजिक समारोहमा भाग लिन सबैका लागि राम्रो हुनेछ। तपाईको हाँस्य भावना तपाईको सबैभन्दा ठूलो सम्पत्ति साबित हुनेछ। यो सम्भव छ कि तपाईको आमा बाबुले तपाईको जीवनसाथीलाई केही अद्भुत आशीर्वाद दिनुहुनेछ। मकर राशि, तपाईको मुस्कानले तपाईको लामो समयदेखिको रोगलाई निको पार्नुहोस्, न कि यो सबै समस्याहरूको लागि सबैभन्दा प्रभावकारी औषधि हो। आज धनको आगमनले तपाईलाई धेरै आर्थिक समस्याबाट बचाउन सक्छ। आज तपाईको मन प्रसन्न रहनेछ र तपाई आफ्ना साथी र परिवारका सदस्यहरूमा पैसा खर्च गर्न रमाइलो गर्नुहुनेछ। कुम्भ राशि, जीवनमा उत्कृष्ट चिजहरू तीव्रताका साथ अनुभव गर्न आफ्नो हृदय र दिमागको ढोका खोल्नुहोस्। चिन्ता त्याग्नु यसतर्फको पहिलो कदम हो। व्यापारीहरूले आज व्यापारमा घाटा बेहोर्नु पर्न सक्छ।
तपाईले आफ्नो व्यापार सुधार गर्न पैसा खर्च गर्नुपर्ने हुन सक्छ। विवाहका लागि उत्तम समय रहेको छ। बाह्र चिजहरू अब तपाईको लागि धेरै अर्थ राख्दैनन्। र अन्त्यमा मीन राशि, आफूलाई थप आशावादी हुन प्रेरित गर्नुहोस्। यसले तपाईको आत्मविश्वास मात्र बढाउँदैन र तपाईको व्यवहारलाई लचिलो बनाउँछ, तर डर, ईर्ष्या र घृणा जस्ता नकारात्मक भावनाहरूलाई पनि कम गर्नेछ। आज तपाईले आफ्नो अघिको ऋण फिर्ता नगरेका आफन्तहरूलाई पैसा नदिनुहोस्। घरायसी कामले तपाईलाई अधिकांश समय व्यस्त राख्नेछ।